यो श्रमदान गर्दाखेरि नि यो पार्टीको भेष नै लाउनु पर्ने चाहिँ किन होला भन्ने धेरैको बुझ्न चाहिरहेको छ अलिकति।
हजुर, यो चाहिँ के भन्छ भने पार्टी पनि हो, यो चाहिँ विशेष जो कसैले लाउन पाउँदैन, यो चाहिँ देशको लागि पसिना बगाउने एउटा सच्चा देशभक्त होइन, श्रमदाताले मात्रै लाउन पाउँछ यो भेष भनेको चाहिँ।
हजुर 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 हजुर
तपाईँको यो भनेको चाहिँ यस्तो छ, यो श्रमदाताहरूले मात्रै पाउँछ होइन।
हजुर
अब श्रमदाताभन्दा बाहिरकोले चाहिँ यो भेष साँच्चै अब लगाएको देखिएको पनि छैन।
लाउँदैन। होइन, यसो अलिअलि होइन, मान्छेहरूले अब खुट्टा तान्ने कामहरू त गरिरहेको छ, श्रम गर्यो ठिकै छ, तर भेष चाहिँ किन लगाउनु पर्ने भन्ने कुराहरू गर्थे कि त्यसै विषयमा मैले तपाईँलाई अलिकति जोडेको।
खुट्टा तान्ने कामहरू हुन्छ होइन। एउटा यो चाहिँ श्रमदाताहरूले लगाउँछौँ हामी प्रायः सबै। यहाँ हेर्नुहोस् न, यहाँ वरिपरि सबैले श्रमदाताहरूले लगाइराख्नु भएको छ यो भेष भनेको चाहिँ।
हजुर
अनि तपाईँको यो भेष भनेको चाहिँ हामीले श्रमपिता हर्क साम्पाङलाई आत्मसात गरेर हर्कबहादुरलाई अँगाल्दै लगाउने टी सर्ट भनेको चाहिँ यही हो, श्रमदाताले लाउने टी सर्ट।
हजुर हजुर।